त्यो कुरुप काँसघारी जहाँ ठडिदैछ अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला। 2 वर्षअघि त्यो कुरुप काँसघारीको स्वामित्वका लागि कृषि तथा वन विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयबीच जुहारी चल्दै थियो। कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली सहितको टिम रंगशाला निर्माणका लागि उपयुक्त जमिन खोज्दै हिँडेका थिए। काठमाडौँदेखि मकवानपुर, रूपन्देही, दाङ, कास्की, मोरङ हुँदै झापासम्म पुगेर जमिन हेरेको यो टिमले त्यहाँ त्यही काँसघारीमा अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला कल्पना गर्यो। भरतपुर महानगरपालिकाको अग्रसरमा विश्वविद्यालयलाई अन्यत्रको जमिन सट्टा भर्ना गर्ने गरी 20 बिघा 6 कट्ठा जमिन रंगशालाका लागि उपलब्ध भएको थियो। यो अवधिमा त्यो काँसघारीमा सुन्दर नमुना क्रिकेट मैदान तयार भएको मात्रै छैन, यहाँ राष्ट्रिय टिमका खेलाडीहरूको खेल हेरेर दर्शकले भरपूर मनोरञ्जन लिन थालिसकेका छन्। चितवनमा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको मुख्य मैदान र प्याराफिट निर्माणको कार्य अहिले धमाधम चलिरहेको छ। गत वर्षको मङ्सिरबाट बनाउन थालिएको क्रिकेटको नमुना मैदान भने केही दिन यता दिनौं खेल गतिविधि भइरहेका छन्। राष्ट्रिय टिमका खेलाडीहरू ल्याएर खेल खेलाइसकेपछि धुर्मुसको लक्ष्य छ अर्को सालभित्र मुख्य मैदान तयार पारेर अन्तर्राष्ट्रिय क्रिकेट खेलाउने। धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष समेत रहेका धुर्मुसले आर्थिक समस्या आई नपरे अर्को साल रंगशाला तयार हुने दावी गरे। क्रिकेट मैदानको काम 85% सकिएको छ। प्याराफिटका लागि 286वटा पिल्लर उठिसकेको छ। धुर्मुसले भने सबैको सहयोग मिल्यो र आर्थिक समस्याले काम रोकिएन भने आगामी वर्ष त अन्तर्राष्ट्रिय खेल नै खेलाउन सकिन्छ। उनका अनुसार 30,000 दर्शक बसेर एकैसाथ हेर्न मिल्ने गरी प्यारापेट निर्माण भइसकेको छ। रंगशाला निर्माणको काममा अहिले 22 जना प्राविधिक सहित 293 जना खटिएका छन्। कोरोना भाइरसको महामारी बीचमा पनि स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै कामलाई अगाडि बढायौं। दशैं, तिहार, छठ जस्ता चाडपर्वमा पनि काम रोकिएन। उनले भने जसरी पनि रंगशाला उठाउनुपर्छ भनेर मनैदेखि काम गरेका कारण तोकिएकै समयभित्र तयार हुन्छ भन्ने विश्वास छ। गत साउन 1 गते फाउन्डेसनले 18 महिनाभित्र रंगशाला निर्माणको काम सम्पन्न गर्ने घोषणा गरेको थियो। अर्को साल अन्तर्राष्ट्रिय क्रिकेट खेल खेल्न सक्छौं। धुर्मुसले खेलाडीहरूले देशका लागि गरेको योगदानका कारण रंगशाला निर्माणमा ऊर्जा मिलेको बताए। तपाईको खेल हेरेर रमाउने क्रिकेट प्रेमी हामी तपाईहरूलाई बोलाएर हामीले बनाएको मैदानमा खेलाउन पाउँदा भावुक भएका छौं। राष्ट्रिय खेलाडीहरूलाई रंगशाला निर्माण स्थल भ्रमण गराउँदै उनले भने यहाँहरूको मन्दिर तयार भइरहेको छ, अर्को साल यही नै अन्तर्राष्ट्रिय गेम खेल्नुपर्छ। उनले खेलाडीहरूले नेपालीको शिर उच्च पारिदिएका कारण द्रुत गतिमा रंगशाला तयार भइरहेको बताए। तपाईहरूको उत्कृष्ट खेलका कारण देशले एकदिवसीय क्रिकेट खेल्ने देशको मान्यता पाएपछि नै रंगशाला निर्माणको अभियान अघि बढेको थियो। यसपालि नमुना मैदानमा राष्ट्रिय खेल नै भयो। अर्को साल मुख्य मैदान नै तयार पारेर अन्तर्राष्ट्रिय खेल खेल्नुपर्छ, धुर्मुसले भने, जसले हामी सबै नेपालीको छाती गर्वले ढक्क फुल्नेछ। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान ज्ञानेन्द्र मल्लले निर्माणाधीन रंगशालाले खेलाडीहरूलाई हौसला बढाएको बताए। यो समयमा नै बनेर खेल्न मिल्ने अवस्थामा पुग्यो भने नेपाली खेलमा धेरै सहयोग पुग्छ। उनले भने हामी आशावादी छौँ, सबै कुरा राम्रो हुँदै जानेछ। उनले अहिले तयार भएको नमुना मैदानले मुख्य क्रिकेट मैदान निर्माणका लागि माहौल बनाउने बताए। त्यसैका लागि यहाँ खेल्न आफूहरू आएको उनले बताए। राष्ट्रिय खेलाडी विनोद भण्डारीले रंगशाला बन्दा खेल्नेलाई राम्रो, हेर्नेलाई झन राम्रो अवसर मिल्ने बताए। नेपालले क्रिकेटमा केही गर्न सक्छ भन्ने सबैमा लागेको छ, त्यसैले पनि यो रंगशाला बनाउने माहौल बन्यो। उनले भने अब यसलाई सम्पन्न गर्न सबैले सहयोग गर्नुपर्छ, खेलाडीहरूको सहयोग त यसै पनि भइहाल्छ। नेपाल क्रिकेट संघ क्यानका केन्द्रीय सदस्य तथा बागमती प्रदेश क्रिकेट संघका सचिव दुर्गाराज पाठकले नमुना मैदान समेत राष्ट्रिय खेलका लागि उपयुक्त देखिएको भन्दै मुख्य मैदान निर्माणसँगै नेपालले क्रिकेट खेलको थप गति लिने विश्वास व्यक्त गरे। यहाँ नमुना मैदान बन्ने भन्ने थाहा पाएपछि असोज 26 गते बोर्ड बैठकले नै चितवनमा एउटा राष्ट्रिय स्तरको खेल गरौँ भन्ने निर्णय गरेको थियो। उनले भने यहाँ अवलोकन गर्दा उपयुक्त लागेपछि खेल खेलाइयो, सफल पनि भयो। फाउन्डेसनले नमुना मैदानलाई मुख्य मैदान निर्माणका लागि आर्थिक स्रोत जुटाउने संरचनाको रूपमा विकास गरेको हो। यहाँ खेल खेलाएर केही भने पनि स्रोत जुटाउन सकिन्छ कि भनेर यो बनाइएको हो, धुर्मुसले भने। काँसघारीको रूपमा रहेको क्षेत्रलाई समाउनेदेखि दुबो रोप्नेसम्मको काम आफैले मेहनत गरेर यत्तिको बनाइएको छ। डीपीआर अनुसार रंगशाला निर्माण सम्पन्न हुँदा यो क्षेत्र भने सवारी साधनको पार्किङ स्थल बन्छ। 2072 साल माघ 16 गते फाउन्डेसन मार्फत चितवनमा रंगशाला निर्माण गर्ने घोषणा गरिएको थियो। 2076 सालको मङ्सिर 1 गतेबाट औपचारिक रूपमा काम थालेको फाउन्डेसनले सर्वसाधारणबाट सहयोग जुटाएर निर्माण कार्यलाई निरन्तरता दिँदै आइरहेको छ। यो अवधिमा रंगशाला निर्माण स्थलमा नै धनधान्याञ्चल महायज्ञ सञ्चालन गरी 69,40,96,919 रुपैयाँ जुटाउने बोलबोलक गरिएको थियो। तर त्यसमध्ये नगद करिब 9 करोड रुपैयाँ मात्र उठेको धुर्मुस बताउँछन्। आम्दानी भन्दा 8 करोड बढी खर्च। रंगशाला निर्माणका लागि सहयोग रकम बोल्ने धेरै भए पनि नगद प्राप्त हुन नसक्दा केही समय यता काममा समस्या आउने चिन्ताले सताएको धुर्मुस बताउँछन्। फाउन्डेसनको लेखा शाखाले दिएको विवरण अनुसार रंगशाला निर्माण क्रममा अहिलेसम्म 36,50,86,353 रुपैयाँ खर्च भइसकेको छ, जबकि आम्दानी 28,30,18,465 रुपैयाँ मात्रै छ। करोडौंको सामान उधारोमा ल्याइरहेका छौँ। सहयोग बोलिएको नगद सङ्कलन गर्न पनि सकिएको छैन, धुर्मुस भन्छन्। अब त उधारो दिनेलाई पनि समस्या हुन थालिसक्यो। उनले आवश्यक सामानको जोहो गर्न समस्या हुन थालेको बताए। लकडाउन अघि सहयोग प्राप्त हुने क्रम निकै भए पनि पछि कम हुँदै गएको उनले बताए। लकडाउनले सबैलाई समस्यामा पारेका कारण बीचको केही समय त सहयोग आउन नै रोकियो। अहिले वातावरण केही सहज बन्दै गएको छ, त्यही अनुरूप सहयोग पनि आउन थालेको छ, उनले भने। तर पर्याप्त सहयोग आउन सकिरहेको भने छैन। उनले संघीय सरकारसहित सरकारी निकायहरूबाट धेरै अपेक्षा रहे पनि आशातीत सहयोग नपाएको गुनासो गरे। सहयोगका लागि पटक पटक आग्रह गर्दा पनि संघीय सरकारबाट आर्थिक सहयोग हुन नसकेको र स्थानीय तहहरूबाट पनि मन फुकाएर आर्थिक सहयोग नभएको गुनासो उनले गरे। भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएर ठूलो सहयोग गर्यो, साथै नगद 4 करोड रुपैयाँ पनि उपलब्ध गरायो। आवश्यक पर्दा अन्य सहयोगहरू पनि यहाँबाट पाइरहेका छौँ, उनले भने। देशको गौरवको योजना भएका कारण संघीय सरकारबाट पनि ठूलो सहयोगको अपेक्षा गरेका थियौँ, तर पाउन सकिएको छैन। बागमती प्रदेश सरकारले 3 करोड, हेटौडा उपमहानगरपालिकाले 30 लाख, इच्छाकामना गाउँपालिकाले 11 लाख र राप्ती नगरपालिकाले 5 लाख रुपैयाँ बाहेक सरकारी निकायको सहयोग प्राप्त नभएको उनले बताए। हामी निकै अप्ठ्यारो अवस्थामा पुगेका छौँ, उनले भने। देशको गौरवको परियोजना बन्दैछ, तर हामीसँग यसका लागि आवश्यक स्रोतको अभाव दिन प्रतिदिन बढ्दै गइरहेका कारण समस्या आइरहेको छ। उनले अन्तर्राष्ट्रिय रंगशाला बन्दा नेपाली सबैले गर्व गर्न पाउने भन्दै मन फुकाएर सहयोग गर्न सबैलाई अपिल गरे। हामीले त संयोजन मात्रै गरेका छौँ, रंगशाला ठडिने त सबैको सहयोगमा हो, धुर्मुसले भने। हामी सबै मिलेर योजनालाई सफल बनाऊ, तपाईहरूको सहयोगलाई हामी खेर जान दिँदैनौँ। 3 अर्ब रुपैयाँ खर्च लाग्ने भनिएको रंगशालालाई नेपालको कला, संस्कृति र वास्तुकला अनुसार तयार गर्ने लक्ष्य राखिएको छ। सबै जिल्लालाई समेट्ने गरी 77 कक्ष निर्माण गर्ने लक्ष्य छ। कलमको फूल आकृतिमा बन्ने रंगशाला 77वटा पत्ता र सबै प्रदेशको प्रतिनिधित्व हुने गरी 7वटा गेटहरू निर्माण गर्ने तयारी छ। राजेश घिमिरेले लेख्नु भएको यो सामग्री हामीले सेतोपाटी.कमबाट साभार गरेका हौँ।